आज पनि मार्केटमा गिरावट देखिएको छ हैन। आज 59 पोइन्टले चाहिँ गिरावट देखेर 2690.29 मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ र हामीले सपोर्ट यो 2720 को लेभल चाहिँ हामीले सपोर्टको रूपमा मानेको थियौँ हैन। यो जुन स्ट्रङ सपोर्ट नै हो, 2720 को लेभललाई पनि सपोर्टको रूपमा लिन सकेन आजको क्यान्डलले, आजको कारोबारले हैन। 2720 को लेभललाई पनि ब्रेक गरेर तल आएर 2690 मा क्लोजिङ भयो र आज फर्स्ट आवरदेखि नै सेलिङ प्रेसर देखिएको छ हैन। जुन हामीले लास्ट ट्रेडिङ डेको लास्ट आवरमा चाहिँ बाइङ प्रेसर देखिएको थियो हैन, त्यो पनि राम्रो भोल्युमको साथ। र हामीले के एक्सपेक्ट गऱ्यौँ भन्दाखेरि आज फर्स्ट our चाहिँ अलिकति बाइङ प्रेसर देखिन्छ होला भनेर एक्सपेक्ट गरेको थियौँ, तर त्यो भएन हैन। आज फर्स्ट आवरदेखि नै सेलिङ प्रेसर देखियो र जुन हाम्रो मेजर सपोर्ट भनेको 2720 को लेभललाई पनि ब्रेक गर्यो फर्स्ट आवरमै हैन, ब्रेक गरेर तल क्लोजिङ दियो, त्यो पनि राम्रो भोल्युमका साथ हैन। भोल्युमले चाहिँ बियरिसनेसलाई चाहिँ सपोर्ट गरेको हिसाबले चाहिँ फर्दर डाउनफल चाहिँ देखियो सेकेन्ड आवरदेखि हैन। त्यसपछि थर्ड आवरमा चाहिँ अलिकति बाइङ प्रेसर चाहिँ देखिएको, बुलिस क्यान्डल चाहिँ देख्यौँ, त्यहाँबाट चाहिँ अलिकति माथि अब अपवर्ड मुभ आउँछ भन्ने एक्सपेक्ट गरेको थियौँ, तर त्यसले यो क्यान्डललाई चाहिँ यो माथिको अपवर्ड मुभको लागि चाहिँ कन्फर्मेसन दिएन, किनभने भोल्युम सपोर्ट भएन। बुलिस क्यान्डल त फर्म भयो तर भोल्युमले सपोर्ट नगरेको हिसाबले चाहिँ त्यो बुलिसनेस चाहिँ कन्टिन्यू हुन सकेन हैन। जुन यो 2720 को त्यसपछि 2720 को लेभललाई ब्रेक गरेर तल आएको थियो, अब 2720 को लेभल चाहिँ रेजिस्टेन्स हुन गएको छ र फलस्वरूप लास्ट आवरमा पनि सेलिङ प्रेसर चाहिँ देखियो मजाले, त्यो पनि विथ भोल्युम नै देखेको हिसाबले चाहिँ अब नेक्स्ट ट्रेडिङ डेमा चाहिँ आइतबार चाहिँ selling pressure further selling pressure चाहिँ देखिन सक्ने सम्भावना चाहिँ देखिएको छ हैन। भोल्युमका साथ बेरिस क्यान्डल फर्म भएको छ। अब भन्दाखेरि हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 27 को लेभल चाहिँ अब रेजिस्टेन्सको रूपमा लिन सक्छौँ हैन। 2700 को लेभल चाहिँ रेजिस्टेन्स बनेको छ नेप्सेको लागि। अब फर्दर माथिको मुभको लागि चाहिँ 2700 को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गर्नुपर्ने हुन्छ हैन। अब हामीले इन्डिकेटर वाइज पनि हेर्दाखेरि आवरली चार्टमा मुभिङ एभरेज हेर्ने हो भने डेड क्रसओभर फर्म गरेर दिइरहेको छ हैन। 9 डेजले चाहिँ 20 डेज इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले। यो हिसाबले चाहिँ बेरिसनेसलाई चाहिँ कन्टिन्यू हुनलाई चाहिँ सपोर्ट चाहिँ गरेको छ मुभिङ एभरेजले हैन, यो इन्डिकेटरले। र अब यो आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि 30 को लेभलमा छ हैन, बेरिस जोनमै छ, 40 को लेभललाई ब्रेक गरेर आइसकेको छ हैन। जुन यो 40 को लेभल ब्रेक गर्ने बेलामा हिजोको क्यान्डल लास्ट ट्रेडिङ डेको फर्स्ट आवरमा नै ब्रेक गरेको थियो, जुन मेजर सपोर्ट भनेको 2787 को लेभललाई राम्रो भोल्युमका साथ नै ब्रेक गरेर तल आएको थियो। त्यसका साथसाथै आरएसआई इन्डिकेटर पनि बेरिस जोनमा इन्टर गरेको थियो। त्यसको फलस्वरूप नै आजको कारोबार हो हैन। आज सेलिङ प्रेसर मजाले देखियो र बेरिसनेस चाहिँ कन्टिन्यू हुने नै देखिन्छ हैन। मुभिङ एभरेजले पनि त्यही देखाएको छ, आरएसआई इन्डिकेटर वाइज हेर्दाखेरि पनि त्यस्तै देखिएको छ हैन। र सेलिङ प्रेसरमा पनि भोल्युम विथ भोल्युम आएको हिसाबले चाहिँ बेरिसनेस चाहिँ अझै बेरिस सेन्टिमेन्ट चाहिँ अझै देखिएको छ। र मार्केटले आज जुन फर्स्ट our second आवरदेखि चाहिँ केही कन्सोलिडेट गर्न खोजिरहेको छ हैन। जुन सेकेन्ड आवरमा लो कति 2690 को लेभललाई लो लगाए, त्यसपछि त्यहाँबाट माथि बाउन्स ब्याक हुन खोज्यो, फेरि क्लोजिङ लास्टमा 2690 नै मा क्लोजिङ दियो हैन। 2690 को लागि चाहिँ लेभलको 2690 को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिन खोजिरहेको छ नेप्सेले हैन। अब लास्ट फेरि अब आगामी ट्रेडिङ डेमा चाहिँ यो 2600 को लेभललाई 2690 को लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ हेर्नुपर्ने हुन्छ। यो 2690 भनेको सपोर्टको रूपमा पनि लिन सक्छौँ, किनभने लास्ट स्विङमा यो 2690 को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर तल आएको थियो, अनि त्यसपछि फेरि अपवर्ड मुभ आउँदाखेरि 2690 को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ नै स्ट्रङ बुलिस क्यान्डल फर्म गरेर माथि गएको हिसाबले चाहिँ 2690 को लेभल चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ अब हैन। यदि यो 2690 को लेभललाई पनि सपोर्टको रूपमा लिन सकेन नेप्सेले आगामी दिनमा भने फर्दर तलको मुभ आउन सक्ने सम्भावना हुन्छ। फेरि एकचोटि यो 200 डेजको इएमए भनेको 2620 को लेभल छ हैन, 2620 को लेभल अथवा 26 को लेभललाई फेरि टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ रहन्छ यदि 2690 लाई सपोर्ट लिएन भने हैन। र जुन किसिमले अब अहिले हामीले 2690 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिनुपर्ने हुन्छ हैन। त्यसपछि रेजिस्टेन्स भनेको 2720 को लेभल भइ नै हाल्यो, 2720 को लेभलले ब्रेक गरेर तल आएको कन्डिसन छ। अहिले 2720 को लेभल रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र अहिले सेलिङ प्रेसर आइरहेको छ। र डेली चार्टबाट हेर्दाखेरि पनि मुभिङ एभरेज लगाउँदाखेरि कस्तो देख्छौँ भन्दाखेरि जुन गोल्डन क्रसओभर फर्म गर्नलाई चाहिँ कम क्यान्डलहरू सेटअप भइरहेको छ होइन। तर सरी, डेड क्रसओभर फर्म गर्नको लागि चाहिँ क्यान्डलहरू सेटअप गरिरहेको छ, तर डेड क्रसओभरको लागि चाहिँ कन्फर्मेसन भइसकेको छैन। 9 डेजले चाहिँ 20 डेजलाई क्रस गरेर तल आइसकेको कन्डिसन चाहिँ छैन होइन। फर्दर तलको मुभ आउने हो भने, बेरिस क्यान्डलहरू फर्दर फर्म हुने हो भने आगामी दिन भने चाहिँ हुनसक्छ होइन डेड क्रसओभर। र यो मेरो विचारमा 2720को लेभलमा चाहिँ केही कन्सोलिडेट हुन सक्ने सम्भावना चाहिँ रहन्छ होइन। 2720देखि यो 2690को लेभलमा चाहिँ स्ट्रङ सपोर्ट हो, त्यसमा चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना रहन्छ। यदि कन्सोलिडेट हुने हो भने नेप्सेको लागि अपवर्ड मुभको लागि चाहिँ राम्रो सेटअप मान्न सक्छौँ होइन। नत्र यदि 2690लाई नै त्यो लेभललाई थाम्न नसकेर ब्रेक हुने हो भने फेरि एकचोटि जुन 2600को लेभल अथवा 200 डेजको इएमए लेभललाई ब्रेक टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र चार्ट हेर्दाखेरि त्यति बुलिसनेस त्यति देखिएको चाहिँ छैन होइन। बेरिसनेस चाहिँ स्ट्रङ स्ट्रङ हुन खोज्दैछ होइन। फर्दर तल आउने चाहिँ चान्सहरू चाहिँ धेरै छ, माथि जाने चान्स भन्दा पनि तल आउने चान्स चाहिँ धेरै देखिएको छ होइन। आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि डाउनफल नै भइरहेको छ, 45को लेभलमा छ होइन। मुभिङ एभरेज पनि कर्भ भएर तल आउन खोज्दैछ र जुन क्यान्डलहरूले पनि सपोर्टमाथि सपोर्ट चाहिँ ब्रेक गर्दै आइरहेको हो होइन। हिजो लास्ट ट्रेडिङ डेले पनि जुन इम्पोर्टेन्ट सपोर्ट लेभल 2782ले ब्रेक गर्यो होइन। जुन आजको क्यान्डलले पनि अर्को इम्पोर्टेन्ट सपोर्ट लेभल भनेको 2720को लेभलले ब्रेक गरेर तल आएको कन्डिसन छ होइन। र क्लोजिङ चाहिँ 2690 बन्यो। अब फेरि अब 2690 चाहिँ हाम्रो स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र आज भनेको यो विकेन्डको क्यान्डल पनि हो होइन। विकेन्ड भएको हिसाबले चाहिँ हामीले विकली चार्टमा हेर्दाखेरि यो रनिङ क्यान्डल रहेन होइन। अब जुन विकली क्यान्डल हेर्दाखेरि चाहिँ स्ट्रङ बेरिसनेस चाहिँ देखिएको छ होइन। पुरा लास्ट तल नै आएर क्लोजिङ दिएको छ, स्ट्रङ बेरिसनेस देखिएको छ र भोल्युम चाहिँ त्यति खासै भोल्युम चाहिँ छैन। 20 डेज टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै हो होइन। र यसमा पनि हेर्दाखेरि इम्पोर्टेन्ट सपोर्ट लेभल भनेको 2720को लेभल हो। विकली चार्टबाट हेर्दाखेरि लास्ट स्विङमा 2720को लेभलमा टेस्ट गरेर तल आयो, त्यसपछि बाउन्स भएर 50 डेजको इएमएलको लेभललाई चाहिँ टेस्ट गरेर बाउन्स, त्यहाँबाट त्यो लेभलबाट बाउन्स गरेर माथि गएको अवस्था हो। अब चाहिँ 2720को लेभललाई चाहिँ सपोर्ट लिनुपर्ने थियो, लिएन होइन। त्योभन्दा तल आयो 2690। र जुन लास्ट स्विङमा चाहिँ क्लोजिङ भएको हिसाबले होइन, क्लोजिङ भएको हिसाबले चाहिँ 2678को लेभल, 2680को लेभलमा गएर क्लोजिङ भएको थियो होइन क्यान्डल भन्दाखेरि 2680को लेभलदेखि 2690को लेभललाई चाहिँ सपोर्ट जोनको रूपमा लिन सक्छौँ होइन। यसमा चाहिँ स्ट्रङ सपोर्ट लिन सक्ने सम्भावना रहन्छ। यदि रहेन भने, सपोर्ट लिएन भने चाहिँ फर्दर तल 2600को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ होइन। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि तल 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 डाउनफल हुँदैछ होइन। र डेली चार्टबाट हेर्दाखेरि अब हामीले चाहिँ सपोर्टको रूपमा चाहिँ हामीले 2680देखि 2690को लेभललाई लिन सक्छौँ र रेजिस्टेन्स चाहिँ 2720को लेभललाई चाहिँ लिन सक्छौँ।